होइन, दिदीले नि आफूले नि स्वीकार्नु भएको नि त, एक दुईवटा मेरो गल्ती भनेको यति हो भन्नुभएको नि त। तपाईँले अब मैले गल्ती गरेकै छैन, म यो सत्य सही हो भन्नुभएको छैन नि त। एक दुईवटा कुराहरू हजुरले भनिदिनु भएको भने त्यही कुरालाई फेरि भनिदिनु न त, नत्र तपाईँ यहाँ गाउँसम्म बच्चालाई किन लिएर आउनुहुन्थ्यो र?
एउटा छोरी भएको कारणले उसले अब घरासी कुन टेन्सन भएर ऊ झुन्डिएर मरेकै हो।
कहाँ हो म?
यो सत्यता यहाँनिर यहाँ अलिकति उतापट्टि
बाउ यही काप्राबोट भन्दा पनि झुन्डेर मर्या हो। हामीले चाहिँ यताउति गर्ने ओलर पल्लर भएपछि गराउनै परेको छ।
अब 12 गते वर्ष दिनको काम सिद्धियो। अहिले उसको आमा चाहिँ पछि फेरि त्यो दुइटै किडनी फेल भएर आमा बितिन्। अस्पतालमा चाहिँ जचाइयो। अब त्यस्तै हो, घरमा आर्थिक कमजोरी छन्। अब पानी पुर्याउने अथवा बच्चाले चाहिँ पानी पुर्याउने दिने गर्दाखेरि त्यहाँ व्यापार पनि बढ्यो होला। उसले चाहिँ घर धान्न नसकेर मर्या जस्तो लाग्छ है मेरो सोचमा। उसले कसरी मऱ्यो, ऊ किन कुन टेन्सनले मऱ्यो उसलाई जान्दछ। तर मेरो विचारमा चाहिँ घर धान्न नसकेर एउटा विदुर भन्ने उहाँको चाहिँ बानेश्वरमा पसल गर्नुहुन्छ, उहाँको श्रीमती चाहिँ थापाथलीमा जागिर गर्नुहुन्छ। उहाँले चाहिँ यहाँ म बच्चालाई पढाउँछु भनेर लिएर जानुभएको रहेछ। लिएर जाँदाखेरि सत्य गर्दाखेरि, सत्य कुरा बोल्दाखेरि उहाँले लिएर जानुभएको रहेछ। लिएर जाँदाखेरि यो बच्चालाई बानेश्वरबाट अब मैले यहाँ राख्न सकिनँ, पढाउन सकिनँ, म फिर्ता गरिदिन्छु, 80,000 चान्चुन ऋण लाएर त त्यो काजक्रिया गर्दाखेरि, तर पनि काजक्रिया 80,000 दुइटाको कमै हो, कम गर्दा नि 80,000 दुइटाको 40-40 हजार भने कमै हो। त्यो चाहिँ काका जिम्मेवारी बसेर चाहिँ काम गरे रहेछ। अब मेरो नाम तिलकबहादुर परियार हो। अब मेरो यो भुसालहरू भने यिनीहरू ससुराली हो, मेरो यो ससुराली गामले हो। मेरो घर चाहिँ पहिला मेरो जन्मस्थान गोर्खा हो। र म पुलिस विभागमा 26 वर्ष म सर्भिस गरेर म पेन्सन निस्किया हो, रिटायर। अहिले मेरो घर चाहिँ टाढीमा छ, चितवन टाढीमा। म चाहिँ ससुरालीमा भेटघाटको लागि आएको, आउँदाखेरि चानस बाद तपाईँहरूसँग भेटघाट भयो र मैले दुई चारवटा कुरा ससुरालीमा थाहा पाएको कुराहरू भन्ने मौका पाएँ। यसमा तपाईँहरूलाई धन्यवाद छ। र यो चाहिँ खास रियल हो। यसको आमा अलिकति अब त्यस्तै अलिकति लागु पदार्थहरू जस्तो खाने, अनि त्यो भएर ऊ बिरामी थिए र उसको अब चारवटा बच्चा बच्ची, दुई तिनवटा छोरा एउटा छोरी भएको कारणले उसले अब घरासी कुन टेन्सन भएर ऊ झुन्डिएर मरेकै हो।
कहाँ हो म?
यो सत्यता यहाँनिर यहाँ अलिकति उतापट्टि यहाँ एउटा के को रुखमा अरे चिलाउनेको रुखमा अलि अर्कै रुखमा झुन्डिएर मरेकै हो। अनि झुन्डिएर मरेको उसको अस्ति भर्खर वर्ष दिन भयो, 12 गते वर्ष दिनको काम सिद्धियो। अहिले उसको आमा चाहिँ पछि फेरि त्यो दुइटै किडनी फेल भएर आमा बितिन्। अस्पतालमा चाहिँ जचाइयो। अब त्यस्तै हो, घरमा आर्थिक कमजोरी छन्, त्यस कारणले अब उनी पनि बितिन्। बितेपछि बच्चाहरू बिचल्ली भए। अब उसको काका बाउ छ, काका बाउको पनि तिनवटा बच्चा छन्, उसको पनि यही हो स्थिति, समस्या छन्। अब त्यस्तै समस्याको कारणले उसले अब कुनै अब यो परिवारलाई अँगाल्याउन सकेन। नसकेपछि अब विभिन्न अब कोही फुपू कोही दिदी कसै कहाँ जाँदा जाँदै यहाँ यो बच्चा फुच्चेलाई चाहिँ म कसरी थाहा पाउँछु भने एउटा विदुर भन्ने उहाँको चाहिँ बानेश्वरमा पसल गर्नुहुन्छ, उहाँको श्रीमती चाहिँ थापाथलीमा जागिर गर्नुहुन्छ। उहाँले चाहिँ यहाँ म बच्चालाई पढाउँछु भनेर लिएर जानुभएको रहेछ। लिएर जाँदाखेरि सत्य गर्दाखेरि, सत्य कुरा बोल्दाखेरि उहाँले लिएर जानुभएको रहेछ। लिएर जाँदाखेरि यो बच्चालाई बानेश्वरबाट अब मैले यहाँ राख्न सकिनँ, पढाउन सकिनँ, म फिर्ता गरिदिन्छु, पठाइदिन्छु भन्दाखेरि अनि त्यो कसरी कसरी त्यो कमालीले थाहा पाएर अनि कमालीले लगेर पालेर रहेछ। पालेर सरकारी स्कुलमा लगेर भर्ना गरेर रहेछ। भर्ना गरेपछि उसको दुईवटा छोरा छोरी छन्, अनि यो बच्चा पनि छोरै हो भनेर चाहिँ उसले उतै पढालेखा अब भनौँ सरकारी स्कुलमा भर्ना गरेपछि उसले चाहिँ त्यस्तै पानी बेचेर अब त्यस्तै जुस सुस बेच्ने त्यो सिभिल अस्पताल अगाडि उसले काम गर्दिरहेछ, त्यो मलाई थाहा थिएन। अनि त्यसपछि अरू गएर उसले पनि अब दिदीले गरेको काम चाहिँ अब उसले पनि सपोर्ट गर्यो, सहयोग गर्यो। अब पानी पुर्याउने अथवा बच्चाले चाहिँ पानी पुर्याउने दिने गर्दाखेरि त्यहाँ व्यापार पनि बढ्यो होला होइन। त्यस कारणले त्यो भयो। अनि त्यस कारणले उसले गरेको कुराहरू कतिपय अनपढ मान्छे हो, त्यो पढालेखा छैन, अनपढ मान्छे कतिपय कुराहरू गल्ती भयो होला, कतिपय कुरा अब बोल्दाखेरि अब गल्ती भयो होला, गल्ती हुनसक्छ। र उसमा अहिले यता हेर्दाखेरि उतातिर भाइलाई अथवा कतै राम्रो हुन्छ भनेर गल्ती बोलियो होला, त्यो चाहिँ उसले जान्दछ। तर यतातिर चाहिँ सही हो, यता चाहिँ सही।
उसको यो गाउँ छिमेक छरछिमेक अब हामीले बोल्दाखेरि तपाईँहरूले आएर हेर्नुभयो उसको घरको अवस्था, उसको बाबुआमाको मृत्युको अवस्था, अब उसको काजक्रियाको अवस्था भन्दाखेरि त्यो बिहान मैले यहाँ बस्दाखेरि उसको 80,000 चान्चुन ऋण लाएर चाहिँ त्यो काजक्रिया गर्दाखेरि, तर पनि काजक्रिया 80,000 दुइटाको कमै हो, कम गर्दा नि 80,000 दुइटाको 40-40 हजार भने कमै हो। त्यो चाहिँ काका जिम्मेवारी बसेर चाहिँ काम गरेर रहेछ। त्यो अहिलेसम्म ब्याज पनि चलेको छैन भन्दाखेरि 90,000 जति चान्चुन, 90,000 जति चान्चुन ऋण यो बच्चा बच्चीको थाप्लामा छ। अब काका चाहिँ जिम्मेवारी हो, उसले पनि तिर्न सक्ने अवस्था छैन अब भनेर बिहान मैले यहाँ बुझेँ र अरू त्यति नै सर मैले अब।
उनको बच्चाको बाबुआमा चाहिँ खास कति कति समयमा बित्नुपर्छ, कति भयो समय बित्नु भएको चाहिँ?
अनि यो यसको आमा मर्या चाहिँ 7-8 महिना भयो होला होइन, अनि बाउ मर्या चाहिँ 1 वर्ष भयो।
अनि परिवारमा
जस्तो पहिला बुवा बितेर चाहिँ अनि उसको मम्मी बित्नु भएको।
बुवा बितेर बुवा पनि त्यही टेन्सनले मऱ्यो कि कस्तो भने चार बच्चा भयो नि त, चार बच्चा भयो, अब आमा बिरामी, अब आर्थिक कमजोरी भएपछि त अब मान्छेको अन्तिम लास्ट भने त मृत्यु नै हो।
बुवा झुन्डेर आमा चाहिँ बिरामी भयो।
उसले त्यो घर धान्न नसकेर मर्या जस्तो लाग्छ है मेरो सोचमा। उसले कसरी मऱ्यो, ऊ किन कुन टेन्सनले मऱ्यो उसलाई जान्दछ, तर मेरो विचारमा चाहिँ घर धान्न नसकेर त्यसरी झुन्डेर मर्या हो कि जस्तो लाग्छ मेरो। सालो पर्छ त्यो।
अनि जस्तै अब उहाँहरूको सम्पत्तिहरू पनि अलिअलि केही नभए पनि जग्गा जमिनहरू पनि छ होला, के छ त्यो विषयमा तपाईँलाई थाहा छ?
थाहा छ जग्गा यही नै हो। अब यिनीहरूको अंश अब 3 भाइको अंश हो, 3 भाइमा एक भाइ हुन त 5 भाइ हुन्, अब 4 भाइ मरिसक्यो, एउटा छ। अब यिनीहरूको अंश भने यही नै हो। यो माथि यो यही सुरको जग्गा हो, यहाँदेखि यो कर्कल्लासम्म यिनीहरूको जग्गा पर्छ। अब यिनीहरूलाई खास दिया चाहिँ यही नै हो, यो दुई तिनवटा यो र यो हो जस्तो लाग्छ मलाई।
अनि अब बच्चाहरू भाइ उनको दाईहरू पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ भन्नुभएको थियो। अहिले उहाँहरू चाहिँ कसको संरक्षणमा हुनुहुन्छ? अब यो घरमा अब उहाँहरूको आफ्ना पनि बच्चाहरू होलान्, अब उहाँहरूको त बाबुआमा चाहिँ छैनन् होइन, अब संरक्षण चाहिँ कसले गरिरहनु भएको छ अरूलाई चाहिँ?
हजुर। अब संरक्षण भन्दाखेरि यस्तै छ, अब ठुलो चाहिँ आफै यताउति काम गर्छ, अब दिनमा काम गरेर जाँदा 200-300 रुपियाँ चाहिँ मकै गोड्न गयो, यताउति गयो भने त्यो आउँछ। त्यो आएर त्यो उसको काकालाई नि समस्या छ, उसकै 3टा बच्चा छन्, उसैले आफ्नो चाहिँ गर्न सकेन। आमाले पनि तपाईँले अन्तर्वार्ता लिनुभयो होला आमासँग, आमालाई त उसले पाल्न सकेको छैन राम्रोसँग, अब सन्तुष्ट दिन सकेको छैन, अब उसलाई पनि समस्या छ। अनि अब त्यो चाहिँ आफै काम गर्छ, काम गरेर कहिले कहिले काका नपाकाइदिन काका घर खान्छ अरे, पाकाइदिन आफैले पकाएर खान्छ अरे एक्लै दाइ चाहिँले। अब त्यो भाइ र एउटा बहिनी चाहिँ कता फुपूको घर होइन, ए ठुली आमा, उसको ठुली आमामा पनि समस्या छ, सुख छैन। माथि यो त्यो च्याङ्लीतिर हो, ठुलो आमा भनेपछि उसको सानी आमाको उसको बहिनीको छोराछोरी भने अलिक माया ला, जस्तो पाक्छ त्यस्तो खुवाउने हो। त्यो गरेर चाहिँ दुईवटा बच्चा चाहिँ ठुली आमा कहाँ छन्, त्यो दुईवटा छोरा पढ्दै पढ्दैनन्, पढ्न छोडिसके धेरै, अब झन्डै 15-16 वर्षको भयो जेठो चाहिँ, अब 13-14 वर्ष भयो होला त्यो माइलो चाहिँ। अब कान्छो चाहिँ यहीँ मिडियामै देखिराखेको छ, अब सबैले हेरिरहनु भएको छ। अब ऊ चाहिँ अलिकति यस्तै छ।
अनि अलिकति यो हुन्छ नि, अब जस्तै यहाँको चाहिँ स्थानीय निकायहरूले पनि अलिकति सरसहयोग कस्तो के छ, गरेको छ गरेको छैन, त्यो विषयमा हजुरलाई के जानकारी छ?
अब यहाँ सहयोग भने कतै काहीँ छैन, कसरी भन्नु होला भने यो यति प्रचारमा आएको छैन। यो बानेश्वरमा गएर बानेश्वर भने एउटा नेपालको मुटु भएको कारणले त्यहाँ कतैपट्टि कुनै मिडियाले अथवा कसैले त्यो यो देखाइदिएर यो ठाउँ पुग्या हो, नत्र यो छेउकुना यस्तो लुकेको कुरा त धेरै छन् नि, यहाँ मात्रै होइन। यस्ता कुरा टुरा बच्चा अलप बिलाप गर्ने त गाउँघरमा माथि लेक साइडतिर अब भनौँ न विकसित नभएको ठाउँमा धेरै नै छन्। तर यो चाहिँ बानेश्वरमा कसरी चान्सले ऊ पुग्यो, अब उसको कसरी गयो, अब यो उनीहरू जो लाने र जाने नै जान्दछन् है, मलाई चाहिँ त्यो थाहा छैन। अब त्यो बानेश्वरमा पुगेपछि बानेश्वर त अब एउटा अन्तर्राष्ट्रिय भवन, अब जुन सार्क सम्मेलन त्यस्तो त्यस्तो हुने भवन भएको कारणले, अब देशको मुटु भएको कारणले त्यहाँ कसरी अब पत्रकार बन्धुहरूले भेटघाट भयो होइन। अब यसरी गर्दै जाँदाखेरि बच्चालाई सपोर्ट हुन्छ भन्ने कुरा पनि कसैमा दया जाग्यो होला होइन। अनि त्यसै कारणबाट चाहिँ ऊ यो ठाउँ पुग्यो। उसलाई चाहिँ ऊ कति पनि उसको चाहिँ सही सत्य हो यो चाहिँ।
ए ठिकै छ।
अब उसको बाबुआमा मरेकै हो, मृत्यु दर्ता पनि छ यहाँ, अब उसको जन्म दर्ता त्यही बाबुआमासँग भएको हो र घर पनि देखिहाल्नुभयो, घर नि त्यही हो। जमिन जग्गा भने यिनीहरूको यहाँ एक रोपनी पनि छैन, लगभग एक रोपनी होला
मान्छे गुजारा गर्न गाह्रै छ अवस्था।
गुजारो त कसरी गुजारो, गुजारो त बाबुआमाले त गर्न नसकेका थिए र झुन्डिएर मरे होला जस्तो लाग्छ मलाई। अब यिनीहरूको त अब यो अवस्था छ, अब कसरी गुजारा यिनीहरू।
ठिकै छ, धन्यवाद।
हुन्छ, धन्यवाद छ हजुरलाई।
Thank you.
यहाँलाई स्वागत छ।
हस् त हजुरहरूलाई नमस्कार।
यहाँको परिचय राखिदिनुहोस्
मेरो नाम गोपीराम भुषाल।
न।
हजुरहरूसँग बोल्न र केही कुरा बोल्न मैले मौका पाएको छु आज।
अनुज भुसालको बारेमा हजुर के उहाँको साइनो नाताले के पर्नुहुन्छ?
यस्तै दाजुभाइ खलक हो हामी हजुर।
दाजुभाइ खलको।
अब यो जुन अहिले भइरहेको कुरो, यो घटना राम्रै हो कुरा। हजुरहरू सरहरूले हेर्नु, संस्थाले हेर्नु, उसको भइरहेको बाउ यही काप्राबोट भन्दा पनि झुन्डेर मर्या हो। हामीले चाहिँ यताउति गर्ने ओलर पल्लर भएपछि गराउनै परेको छ। र यो अहिले भएको रेली कुरा अब यी हरिबिजकै छ सर। अब त्यो दुईवटा भुरा ठुलोमा चाहिँ हेरिदिएको छ। एउटा यो यसो काठमाडौँतिर बस्थ्यो यो दाँत चाहिँ भन्ने, यसको नि हरिबिजकै छ, केही पेसा छैन। यसो गाडीमा हिँड्थ्यो, बसको चाहिँ ढोका ठोकेर, केही पढेको पनि छैन। अब यतिखेर हेर्नु पर्दा यो कसैले बिगार्न आँट्दा नि यो कुरा रेली नै छ सर। अरूहरूले कसैले चाहिँ अब त्यो नभए अत्तो नि लाउलान्। यसमा सबभन्दा राम्रो त्यो बाबुले पढ्न पाउँदा संस्थाले हेर्दा यसमा म साह्रै खुसी छु।
यो गएको काठमाडौँ लिएर गएको, गाडीमा झुन्डेर गएको भन्ने चाहिँ त्यो होइन, कोही आफन्त मार्फत काठमाडौँ गएको?
यस्तो भयो सर। त्यही अहिले उनको त नाम दोडा रहेछ, यहाँ बोलाउने नाम हामी आउँदाखेरि चाहिँ विदुर भन्थ्यौँ भने उनको त डबहादुर भने के नाम रहेछ, दलबहादुर है। त्यसले फरक आउँदो रहेछ बोल्दाखेरिमा, उही भोलि कुरा फेरि जस्तो हुन्छ। सुन्नुहोस्, अब उहाँले चाहिँ आएर चाहिँ अब बाउ नि मरे, झुन्डेर मऱ्यो, आमा चाहिँ नि मऱ्यो, अब यसलाई कसले पाल्छ र, म लिएर गएर राम्रो गर्छु भनेर लिएर गयो। सुन्नुहोस् है, अब लिएर गइसकेपछि अनि पछि भएपछि उनलाई नि अब त्यस्तै हो, अब के मन लाग्यो हरिबिजो परे चाहिँ पछि अब अर्को चाहिँ यसो छिमेकी दिदीहरूले कसैले भेटेर चाहिँ यसको हरिबिजो भनेर स्कुलमा हालिदिएर यताउति केही अब उनलाई नि केही चित्त दुख्यो होला, यसलाई म स्याहारिदिने पाएँ यसको भविष्य बन्छ होला भन्ने सोच त होला सर जस्तो लाग्छ मलाई।